सरकारको नीति तथा कार्यक्रम अलमलिएको निबन्ध जस्तो भएको प्रतिपक्षी नेपाली कांग्रेसको टिप्पणी। प्रधानमन्त्री ओली निरंकुशताको जीवित रूप भएको राजपाका अध्यक्ष ठाकुरको आरोप। नेपाल वायुसेवा निगमका कर्मचारी सुन सहित पक्राउ। सुन तस्करीमा अन्य कर्मचारीको पनि संलग्नता हुन सक्ने प्रहरीको आशंका। विशेष अनुसन्धान सुरु। र पुनर्निर्माणको काम सम्पन्न गर्न 6 खर्ब 30 अर्ब थप रकम आवश्यक पर्ने दातृ निकायसँग माग गर्ने तयारी। आगामी वर्ष 1.5 अर्ब खर्च गर्ने योजना।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारको नीति तथा कार्यक्रमलाई प्रतिपक्षी नेपाली कांग्रेसका सांसदहरूले आलोचना गरिरहँदा सत्तारूढ नेपाल कम्युनिष्ट पार्टीका सांसदहरूले भने बचाउ गरेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा कंग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्की, गगन थापा, प्रदीप गिरी लगायतले कामभन्दा प्रचार र प्रोपोगान्डामा केन्द्रित भएर नीति तथा कार्यक्रम प्रस्तुत भएको भनी आलोचना गरेका हुन्। कांग्रेसका सांसद कार्कीले सरकारको नीति तथा कार्यक्रम सतही भाषण मात्रै भएको टिप्पणी गर्नुभयो। उहाँले महत्वाकांक्षी, अस्पष्ट, अमूर्त र कामभन्दा प्रचार र प्रोपोगान्डामा केन्द्रित भएर भाषण र सतही रूपमा नीति तथा कार्यक्रम आएको बताउनुभयो। कांग्रेसका अर्का सांसद थापाले सरकारको नीति तथा कार्यक्रम अल्मलिएको निबन्ध जस्तो भएको टिप्पणी गर्नुभयो। उहाँले पुँजीगत खर्च गर्न नसकेको सरकारले ठूला ठूला भ्रमको खेती गरेर चटकबाट चमत्कार हुन्छ भन्ने ठानिरहेको हो भनेर प्रश्न गर्नुभयो। त्यस्तै कांग्रेसकै सांसद गिरीले गणतन्त्रमा पनि प्रधानमन्त्री र मन्त्रीहरू अगाडि पछाडि गाडी, माथि हेलिकप्टर, तल पानी जहाज, भुइँमा टेक्दै नटेक्ने राजा महाराजा शैलीमा हिँडेको आरोप लगाउनुभयो।
अहिलेको नीति र कार्यक्रम महत्वाकांक्षी छ, अस्पष्ट छ, अमूर्त छ, कामभन्दा प्रचार र प्रोपोगन्डामा केन्द्रित रहेर एउटा सतही भाषणको रूपमा नीति र कार्यक्रम आएको छ। नीति र कार्यक्रम एक वर्षका लागि ल्याइन्छ, तर 2 वर्ष 4 वर्ष पछाडि सुरु गर्ने आयोजनाहरू अहिले नीति र कार्यक्रममा प्राथमिकताका साथ राखिएको छ। ती कार्यक्रमहरू हचुवाको आधारमा आएका छन्।
राष्ट्रपतिलाई राजाको भद्दा नक्कल गर्न उक्साएर राष्ट्रपतिको संस्थालाई बदनाम गराउने काम गर्यो। के यो वर्ष पनि तपाईँको सरकारले यही नीतिलाई निरन्तरता दिनेछ? सङ्घीयता कार्यान्वयनका निम्ति बनाउनु पर्ने संरचना बनाएन, आवश्यक कानुन बनाएन, नियम बनाएन, कर्मचारी पठाएन, स्रोत र साधन मुठी कसेर राख्यो, तर आदेश भने दियो। मुख्यमन्त्रीलाई अञ्चलाधीश जस्तो, स्थानीय तहलाई विभाग जस्तो व्यवहार गर्यो। के यो वर्ष पनि तपाईँको सरकारले यही नीतिलाई निरन्तरता दिनेछ? भ्रष्टाचार गर्दै गर्दिन, हुन पनि दिन्न, भए भए विद्या नष्ट भनेर कसम खायो। तर 101 काण्डहरूमा प्रधानमन्त्रीले अनुसन्धानलाई प्रभावित गर्ने गरिकन पहिले फैसला सुनाउनु भयो, यो दोषी यो निर्दोषी भनेर। के यो वर्ष पनि तपाईँको सरकारले यही नीतिलाई निरन्तरता दिनेछ? शासकीय क्षमता बढाउन गर्नुपर्ने संरचनागत प्रक्रियागत सुधारहरू केही पनि नगर्ने, तर चटकहरूबाट चमत्कार हुन्छ भन्ने ठानिरहने तपाईँको सरकारले गरेको यो वर्षको नीतिलाई आउँदो वर्ष पनि निरन्तरता दिनेछ? म महामहिम राष्ट्रपतिको सरकारलाई यो प्रश्न सोध्न चाहन्छु।
अगाडि गाडी, पछाडि गाडी, माथि हेलिकप्टर, तल पानी जहाज, यसरी भुइँमा टेक्दै नटेक्ने अवस्थाका मन्त्री प्रधानमन्त्रीहरू, जसलाई उहाँकै पार्टीका विवेकशील सदस्यहरूले पनि बारम्बार सङ्केत गरेर भन्दैछन्, यो त राजा र महाराजाहरूले पनि लज्जित गर्ने खालको व्यवहार हाम्रो भयो नि भनेर। एकपटक एक दिनका लागि पनि गृहमन्त्री हुने नहुने भने गृहमन्त्री भयो कि कालो सिसा भएको जीप, अगाडि गाडी, पछाडि गाडी, माथि हेलिकप्टर, तल पानी जहाज, चढ्नै पर्ने। अब एकपटक पूर्व गृहमन्त्रीको तरवाह भएपछि वर्तमानको त हुने भयो। प्रधानमन्त्रीलाई झन् के भन्ने? अगाडि साइरन, पछाडि साइरन, माथिको निगरानी बाँकी छ क्यारे। यो देखेर पीडित भएर मान्छेहरूले त्यो बिल्कुलै संसदीय शब्दका प्रति पनि आपत्ति गरेका हुन् है प्रधानमन्त्री महोदय। मैले बुझेसम्म शब्द त्यति खतरनाक छैन, तर शब्दलाई मैले माथि भने जस्तै सन्दर्भमा हेर्दाखेरि सम्बन्धित मान्छेलाई चित्त दुख्छ। म चित्त दुखेका साथीलाई पनि बरु चित्त नदुखाउनु भनेर अनुरोध गर्छु। र सभा यस पत्रमा एक ठाउँमा प्रधानमन्त्रीले के भन्नुभएको छ भने, राष्ट्रपतिले के भन्नुभएको छ भने, यति राम्रो विपक्षी दलसित सबै दलहरूका बिचमा सहकार्य र विश्वास भएको वातावरण नै थिएन। यो चाहिँ दृष्टि नपुगे जस्तो छ। मैले के देखाएको छु भने यति नराम्रो सत्ता पक्ष र विपक्षको सम्बन्ध नै थिएन।
बैठकमा राष्ट्रिय जनता पार्टीका अध्यक्ष महन्त ठाकुरले प्रधानमन्त्री केपी शर्मा ओली निरंकुशताको जीवित रूप भएको टिप्पणी गर्नुभयो। प्रधानमन्त्री ओलीले सारा अधिकार आफ्नो कार्यालयमा केन्द्रित गरेका कारण अझसम्म पनि राज्य निरंकुशताबाट मुक्त हुन नसकेको बताउनुभयो।
पहिला चाहिँ सिंहदरबारलाई निरङ्कुशताको प्रतीक मानिन्थ्यो, अहिले सिंहदरबार निरङ्कुशताको जीवित रूपमा देखा परिरहेको छ। सारा अधिकारहरू प्रधानमन्त्री कार्यालयमा केन्द्रित भइरहेको छ। यस्तो अवस्थामा निरङ्कुशताबाट राज्य मुक्त भएको छ, जनता मुक्त भएको छ भन्न मिल्दैन।
यता सत्तारूढ दल नेकपाका सांसदहरूले भने नीति तथा कार्यक्रम वैज्ञानिक ढंगबाट आएको भन्दै सरकारको बचाउ गरेका छन्। नेकपाका सांसद कृष्ण भक्त पोखरेलले नीति तथा कार्यक्रम तिथि मिति सहित वस्तुनिष्ठ र वैज्ञानिक ढंगबाट ल्याइएको बताउनुभयो।
भावना मात्रै दिएको वा ठोस रूपमा वस्तुगत नभएको भन्ने जुन तर्क छ, होइन। तिथि मिति सहित यो काम हामी यति मितिभित्र गर्छौँ, यो काम हामी यति मितिभित्र गर्छौँ भने यस प्रकारको वस्तुनिष्ठ ढङ्गबाट, वैज्ञानिक ढङ्गबाट यस अगाडिको कुनै पनि नीति कार्यक्रम थिएन र अहिले त्यसलाई अब मूर्तिकरण गर्ने दिशामा अहिले यो नीति तथा कार्यक्रम छ।
नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा मंगलबार पनि छलफल हुनेछ। नेकपाका महासचिव विष्णु पौडेलले ललिता निवास जग्गा प्रकरणमा आफू दोषी ठहर भए जस्तो सुकै सजाय भोग्न पनि तयार रहेको बताउनु भएको छ। सरकारको नीति तथा कार्यक्रममाथि सोमबार प्रतिनिधि सभाको बैठकमा धारणा राख्ने क्रममा नेकपाका महासचिव पौडेलले ललिता निवासको जग्गा प्रकरणबारे गम्भीर छानबिन गर्न सरकारलाई आग्रह गर्दै त्यस क्रममा आफू दोषी ठहर भए सजाय भोग्न तयार रहेको बताउनु भएको हो। उहाँले ललिता निवास परिसरको जग्गा प्रकरणमा सरकारलाई गम्भीरतापूर्वक छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न तथा दोषीलाई कडा कानूनी कारवाही गर्न पनि माग गर्नुभयो।
ललिता निवास परिसरको जग्गा प्रकरणका सम्बन्धमा गम्भीरतापूर्वक छानबिन होस्, सत्य तथ्य सार्वजनिक होस्, दोषीलाई कडा कानुनी कारवाही होस् भन्ने माग गर्दछु र म आफू दोषी ठहर भएमा जुनसुकै सजाय भोग्न तयार रहेको पनि स्पष्ट गर्दछु।
नेकपाका महासचिव पौडेलले ललिता निवास परिसरको जग्गा प्रकरणमा आफू लगायत पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई लगायत विभिन्न व्यक्तिहरूको नाम जोडिएका समाचारहरू प्रकाशित भइरहेको सन्दर्भ उल्लेख गर्दै गैर कानूनी तरिकाले दर्ता गरिएका सरकारी स्वामित्वका जग्गा फर्काउन सरकारले चालेको कदमको आफूले स्वागत गर्ने पनि बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन तस्करीमा संलग्न नेपाल वायुसेवा निगमका एकजना कर्मचारीलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा वायुसेवा निगमका कर्मचारी सिराहा घर भई हाल काठमाडौँमा बस्दै आएका रञ्जित कुमार यादव रहेका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँका अनुसार एयरलाइन्सका कर्मचारी रञ्जित कुमार यादव सुन तस्करीमा संलग्न रहेका छन्। विदेशबाट फर्किएका युवाले ल्याउने सुन उनले धावन मार्गबाटै संकलन गरेर पास गराइदिने गरेको प्रहरीले जनाएको छ। यस कार्यमा संलग्न सिराहाका धर्मेन्द्र यादवलाई समेत प्रहरीले पक्राउ गरेको छ। यादव दोहामा कार्यरत रहेको र उनका माध्यमबाट सुन आएको प्रहरीको भनाइरहेको छ।
हामीलाई सूचना दिने व्यक्तिबाट सामान बोकेर आउने मान्छेको समेत हुलिया, केही हुलियाहरू हामीलाई चाहिँ जानकारी गराइएको थियो। त्यसै अन्तर्गत अनुसार हामी एयरपोर्टको बाहिर बस्यौँ र ती मान्छे जो सुन लिएर आएका हुन सक्ने भन्ने हामीलाई भनिएको थियो। हामीले त्यसलाई वेट गर्दै बस्यौँ र केही समय पश्चात चाहिँ एउटा व्यक्ति जो हाम्रो हुलियासँग मिल्दोजुल्दो व्यक्ति थियो, त्यो व्यक्तिलाई हामीले निगरानी गर्दै गयौँ र पछि हामीले त्यसलाई नियन्त्रणमा लियौँ। त्यो व्यक्ति भनेको सिराहा घर भई दोहाबाट आएका वर्ष 26 को धर्मेन्द्र कुमार यादव भन्ने रहेको थियो। त्यो व्यक्तिलाई हामीले नियन्त्रणमा लिएर गौशालामा ल्यायौँ। बाटोमा सोध्ने कुरो आएन। गौशालामा ल्याइसकेपछि हामीले सोधपुछ प्रारम्भ गऱ्यौँ। सुरुमा त उसले इन्कारी गरे, मसँग केही पनि छैन भन्यो भने हामीले पुरै खोज्दाखेरि पनि हामी उसँग केही पनि भेटिएन।
नभेटेपछि हामीले पुनः सोधपुछ गर्दै गर्दै जाँदाखेरि उसले चाहिँ पछि चाहिँ के भन्यो भने मैले सुन लिएर आएको हुँ र त्यो सुन चाहिँ मैले एयरपोर्टमा एउटा चाहिँ व्यक्तिलाई चाहिँ दिएको छु भनेर भन्यो।
दोहाबाट पठाएको पार्सल सुन वायुसेवा निगमका कर्मचारीले मोटरसाइकलमा लुकाएर राखेको अवस्थामा बरामद गरेको हो। जहाजबाट उत्रिन साथ अराइभल पुग्नु अगावै फोनबाट सम्पर्कमा रहेका यादवलाई पार्सलको सुन दिएको प्रहरीले जनाएको छ।
यो नेपाल एयरलाइन्सको स्टाफ हो भन्ने कुरा जानकारी आयो। त्यसपछि हामीले त्यही किसिमले हाम्रो अनुसन्धान अगाडि बढायौँ र पछि गएर चाहिँ हामीले रञ्जित कुमार यादव वर्ष 21 को, जसको घर पनि सिरा नै हो, निजलाई चाहिँ हामीले नियन्त्रणमा लिन सफल भयो। र सफल भइसकेपछि हामीले निजलाई पक्राउ गरिकन चाहिँ यहाँ लिएर आयौँ। निजलाई लिएर आउँदाखेरि निजको साथबाट केही पनि बरामद भएन सुरुमा। पछि हामीले अनुसन्धान गर्दै गयौँ, सोधपुछ बढ्दै गएपछि उसले आफूले सुन लिएको स्वीकार गरे र स्वीकार गरिसकेपछि निजलाई लगेपछि निजको घरबाट एयरपोर्टबाट हामीले मोटरसाइकलमा लुकाइरहेको अवस्थामा अहिले तपाईँहरूको समक्ष राखिएको 3वटा डल्ला सुन चाहिँ हामीले फेला पर्यौँ।
यादवको साथबाट 3 थान 10 तोला दरको सुनको बिस्कुट बरामद भएको छ। यादव निगममा विगत एक वर्षदेखि मेन्टेनेन्स हेडका रूपमा कार्यरत रहेका छन्। विगतका दिनहरूमा त्रिभुवन विमानस्थलबाट सुन तस्करी बढ्न थालेपछि प्रहरीले निगरानी बढाएको छ, तर पनि सुन तस्करीमा भने गिरावट आउन सकेको छैन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माणका लागि 6 खर्ब 30 अर्ब रुपैयाँ बराबरको रकम खर्च गर्ने खाका सहितको प्रतिवेदन तयार पारेको छ। पुनर्निर्माण प्राधिकरणले पञ्चवर्षीय पुनर्निर्माण तथा पुनर्संरचना योजना अनुसार कुल आवश्यक पर्ने बजेट परिमार्जन सहित 6 खर्ब 30 अर्ब रुपैयाँ लाग्ने आकलन गरेको हो। प्राधिकरणले प्रधानमन्त्री केपी शर्मा ओली समक्ष रहेको निर्देशक समितिको बैठकमा आवश्यक पर्ने वित्तीय खाका सहितको प्रतिवेदन पेश गरेको छ। सरकारले यसअघि पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि 9 खर्ब 38 अर्ब रुपैयाँ लाग्ने अनुमान गरेकोमा त्यसलाई परिमार्जन गरेर 6 खर्ब 30 अर्ब रुपैयाँ लाग्ने अनुमान गरेको हो। यो पहिले गरेको अनुमान भन्दा 3 खर्ब 8 अर्ब रुपैयाँ कम हो। सरकारले आवश्यक थप रकम दातृ निकाय र संघ संस्थाबाट माग गर्ने तयारी गरेको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले प्रस्तुत वित्तीय योजनाको खाकालाई आधार मानी आगामी वर्षको बजेट तथा कार्यक्रम तर्जुमा गर्ने निर्णय गरेको जानकारी दिनुभयो।
बजेट तथा कार्यक्रमलाई स्वीकृति गरेको छ र त्यही अनुसार त्यसलाई आधार बनाइकन कार्यक्रम अगाडि बढाउने भन्ने खालको निर्णय भएको छ। दोस्रो चाहिँ यो समग्र कार्यक्रमका निम्ति हामीलाई करिब 630 अरब बराबरको रकम सरकारको बजेटरी कार्यक्रम र दातृ निकायको समेत पनि चाहिँ सहयोग मार्फत परिचालित हुने करिब 630 अरब रकम बराबरको आवश्यकता पर्ने वित्तीय आकलन भएको छ र त्यही अनुसारको वित्तीय योजनाको खाका पनि हामीले चाहिँ त्यहाँ चाहिँ प्रस्तुत गरेका छौँ र त्यही अनुसार चाहिँ काम अगाडि बढाउने भन्ने निर्णय भएको छ। र अब हामी त्यस्ता आधार बनाइकन हाम्रा समग्र कार्यक्रमहरू पुनर्निर्माणसँग सम्बन्धित सबै कामहरूलाई हामी सोही ढङ्गले अगाडि बढाउनेछौँ।
सरकारले गरेको छलफलमा विश्व बैंक लगायत दातृ निकाय र संस्थाहरू थप रकम दिन तयार भए पनि बजेट मार्फत कार्यक्रम ल्याउन आग्रह गरेका थिए। प्राधिकरणका अनुसार विश्व बैंक थप 500 मिलियन अमेरिकी डलर उपलब्ध गराउन सकारात्मक देखिएको छ। बैंकले यसअघि 500 अमेरिकी डलर बराबरको रकम सम्झौता गरिसकेको छ। त्यस्तै निर्देशक समितिको बैठकले आगामी आर्थिक वर्षमा पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि 1 खर्ब 56 अर्ब रुपैयाँ बराबरको बजेट खर्च गर्न अनुमति दिएको छ। दाता सम्मेलनमा दातृ निकायहरूबाट 4 खर्ब 10 अर्ब रुपैयाँ प्रतिबद्धता आएकोमा 37 अर्ब रुपैयाँ राहत तथा उद्धार एवं अन्य कार्यक्रममा खर्च भएको छ। त्यस्तै पुनर्निर्माणका लागि 3 खर्ब 43 अर्ब रुपैयाँ प्रतिबद्धता आएकोमा जम्मा 2 खर्ब 62 अर्ब रुपैयाँको मात्र सम्झौता भएको छ। हाल निजी आवास पुनर्निर्माणको काम 80% सम्पन्न भएको प्राधिकरणको दावी छ। प्राधिकरणको कार्यकाल अब 20 महिना बाँकी छ। साताको दोस्रो दिन शेयर बजारमा दोहोरो अङ्कको सुधार देखिएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार 21.73 अङ्कले बढेको हो। आइतबार बजार झण्डै 17 अङ्कले घटेको थियो। बजारमा दोहोरो अङ्कको सुधार आए पनि कारोबार रकम र शेयर संख्या दुवैमा गिरावट आएको छ। सोमबार 172 कम्पनीका 20 लाख किता शेयर जम्मा 63 करोड 36 लाख रुपियाँमा किनबेच भएको छ। अघिल्लो वर्ष 23,12,000 किता शेयर 65 करोड रुपियाँमा किनबेच भएको थियो। अन्य समूहको परिसूचक बाहेक सबै समूहको परिसूचकमा हरियाली छाएको दिन बीमा समूहको परिसूचक 75.96 अङ्कले बढेको छ।
कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारको नीति तथा कार्यक्रम अलमलिएको निबन्ध जस्तो भएको प्रतिपक्षी नेपाली कांग्रेसको टिप्पणी। प्रधानमन्त्री ओली निरंकुशताको जीवित रूप भएको राजपाका अध्यक्ष ठाकुरको आरोप। नेपाल वायुसेवा निगमका कर्मचारी सुन सहित पक्राउ। सुन तस्करीमा अन्य कर्मचारीको पनि संलग्नता हुन सक्ने प्रहरीको आशंका। विशेष अनुसन्धान सुरु। र पुनर्निर्माणको काम सम्पन्न गर्न 6 खर्ब 30 अर्ब थप रकम आवश्यक पर्ने दातृ निकायसँग माग गर्ने तयारी। आगामी वर्ष 1.5 अर्ब खर्च गर्ने योजना। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।